कुनै महत्त्वपूर्ण काम छ अनि त्यस कामलाई हामी रिसाएर गर्छौँ भने पक्कै पनि त्यस्तोमा त्यो काम बिग्रन सक्ने सङ्केत र सम्भावना दुवै हुन सक्छ। जब मानिसलाई रिस उठ्छ नि, उसले आफूलाई नै बिर्सन्छ, जसले गर्दा ऊ रिसको भुमरीमा कतै हराउँछ र यस्तो हुँदा ऊ लक्ष्य लिएर कुनै पनि बाटोमा हिँडोस् तर सफलता प्राप्त गर्न भने सक्दैन। रिसले हामीलाई अन्धो बनाउँछ, सानो बनाउँछ। त्यसको कारण हामी कतै हराउँछौँ। यदि हामी हाम्रो जीवनमा सफलता प्राप्त गर्न चाहन्छौँ भने, सुखी रहन चाहन्छौँ भने हामीले रिसलाई पनि कम गर्नुपर्ने हुन्छ, जुन रिसले हामीलाई सधैँ सफलतालाई चुम्नबाट रोकिरहेको हुन्छ। रिस भनेको एउटा सुन्दर घरको सफा भित्तामा किला ठोक्नु जस्तै हो। यदि हामीले कुनै पनि भित्तामा किला ठोकेर पछि निकाल्नु पर्यो भने त्यो किलाले भित्तामा सानो भए पनि नराम्रो दाग छोडिदिन्छ, जुन बिल्कुल राम्रो देखिँदैन। रिसले पनि हामीलाई त्यस्तै गर्छ। यदि हामी कसैलाई आवेगमा आएर रिसाएर नराम्रो शब्दहरू बोल्छौँ भने वास्तवमा हामी त्यो व्यक्तिको मनमा नराम्रो व्यवहारको किला ठोकिरहेको हुन्छौँ, जसलाई कुनै समयमा समस्या सुल्झाएर या त्यो व्यक्तिसँग माफी मागेर कुरा त मिलाउन सकिएला, तर हामीले त्यो व्यक्तिको मनमा नराम्रो शब्दहरू र व्यवहारले ठोकेको किलालाई कहिले निकाल्न सक्दैनौँ। जति नै प्रयास गरे पनि अरूको मनमा गढेको किला कसै गरी पनि निकाल्न सकिँदैन। त्यो दाग जुन हामीले क्षणभरको रिसले दिएको हुन्छौँ, त्यो कहिले उसको मनबाट मेटिँदैन। यदि हामी पानीलाई पनि जमिनमा पोखाएर फेरि त्यसलाई उठाउन चाहन्छौँ भने त्यो चाहना बेकार हुन्छ। त्यस्तै अरूको मनमा ठेस पुर्याएर मन दुखाएर अनि फेरि त्यसमा मलहम लगाएर ठिक गर्छु भन्ने सोच्नु पनि मूर्खता मात्र हुन्छ, बेकार हुन्छ। तर पनि एकपटक दुखिसकेको मनलाई विभिन्न बहानाबाजी गरेर फकाउन त सकिएला, तर उसले हामीप्रति गर्ने विश्वास भने पहिलेको जति नपाउन सक्छौँ। यदि कसैले हाम्रो कुरा नमानेर हामीलाई अटेर गर्छ या हामीलाई नोक्सान गर्छ भने हामीलाई तुरुन्त रिस उठ्छ। तर कल्पना गर्नुहोस् त, यदि सर्पले टोक्यो भने हामीलाई सर्पप्रति रिस उठ्दैन, बरु हामी सर्पबाट डराउन थाल्छौँ। त्यसैले सोचनीय कुरा यो छ कि हामी कसलाई कहाँ र किन रिस गर्छौँ। यदि आफ्नै टाउकोमा ढुङ्गा खस्ने डर छ भने हामी कहिले पनि आकाशमा ढुङ्गा फ्याँक्दैनौँ, तर त्यही ढुङ्गा अरूको टाउकोमा खस्नेछ भन्ने हामीलाई थाहा हुन्छ भने हामी मज्जा लिएर आकाशमा ढुङ्गा फ्याँक्न पनि पछि पर्दैनौँ। यस्तै मानवको प्रकृति र स्वभाव हुन्छ। अरूलाई जे हुन्छ होस्, मरे पनि मरोस्, के मतलब, आफ्नो ज्यान बच्छ भने फेरि आफूलाई फाइदा हुन्छ भने हामी यस्तै गर्न पनि पछि पर्दैनौँ। आफू बाहेक अरू जति नै राम्रो मान्छे किन नहोस्, हामीले उनीहरूलाई नराम्रो नै देख्छौँ, तर हामी आफू भने राम्रो होस् या नराम्रो होस्, दुनियाँलाई म त राम्रो छु भन्ने आभास दिलाउने प्रयास गरिरहेका हुन्छौँ। यस्तै मतलबी विचारहरूको उपज पनि हुन सक्छ, जसको कारण आफै सर्वेसर्वा ठान्नुपर्ने अनि अरूले मानिदिनुपर्ने कारण हामी रिसको भुमरीमा फस्ने गर्दछौँ। साथीहरू, साँचो कुरा त यो हो कि रिस भन्ने कुरा कहिले आफै आउँदैन। त्यसलाई हामी नै हो जो आफूमाथि हाबी हुन दिन्छौँ। हामी आफू नै रिस गर्छौँ, तर हामीले रिस गर्न चाहेन भने त्यो कहिले पनि हामीमाथि हाबी हुनै पाउँदैन, जसको परिणामस्वरूप हामी शान्त रहन सक्छौँ। रिस उठ्नको पनि केही कारण हुन सक्छ। कसैले हामीलाई केही नराम्रो लाग्ने कुरा भन्छ, कसैबाट हामी आफू हेपिएको महसुस गर्छौँ, त्यसबेला हामीलाई रिस उठ्छ। हामी कहिले पनि चाहँदैनौँ कि कसैले हामीलाई तल्लो स्तरमा राखोस्, फेरि आफूलाई पनि तल्लो स्तरको महसुस गर्न परोस् भनेर। जति बेला हामीले आफूलाई तल्लो स्तरको महसुस गर्छौँ, त्यतिखेर नै हो हामीलाई रिस उठ्दछ। अनि दोस्रो व्यक्तिलाई आफूभन्दा तल्लो स्तरको देखाउनको लागि भए पनि उसमाथि हामी रिस गर्न थाल्छौँ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, हामी उसमाथि तब मात्र रिस गर्छौँ जब हामी उसको केही बिगार्न सक्छौँ। जसको हामी केही बिगार्न सक्दैनौँ उसमाथि हामी कहिले रिसाउने गर्दैनौँ। चाहेर पनि हामी त्यसमाथि रिस गर्न सक्दैनौँ। त्यतिखेर हामी हाम्रो रिसलाई नियन्त्रण गर्छौँ र अनि चुप लागेर बस्छौँ।
यदि अझै पनि हामी सोच्छौँ कि त्यस्तो अवस्थामा रिस त आइहाल्छ नि भनेर, त्यसको अर्थ हामी हाम्रो मनलाई र आफूलाई अझै बुझ्न सकेका छैनौँ। किनकि रिस आफै आउँदैन, रिस कतै गएको नै छैन जो फर्केर आउँछ। रिस त केवल हाम्रो एउटा बानी हो, नराम्रो लत हो, जुन हामीलाई लाग्यो भने त्यसले केवल दुःख मात्र दिन्छ, असफलता मात्र दिन्छ। बाटोमा हिँडिरहेको कुनै नयाँ कुकुरलाई देख्दा एउटा सानो कुकुर पनि भुक्न थाल्छ। उसले आफ्नो इलाकामा फुर्ती देखाउँछ, जोडसँग रिस गर्छ। तर यदि त्यही बाटोमा सिंह आयो भने त्यो कुकुर भुक्दैन, बरु पुच्छर लुकाएर भाग्दछ, चाहे त्यो जस्तोसुकै ठुलो कुकुर किन नहोस्। यसबाट पनि यो थाहा हुन्छ कि रिस त्यही गरिन्छ जसको हामी केही बिगार्न सक्छौँ अनि जसबाट हामीलाई कुनै पनि प्रकारको लाभ लिनु छैन भने। हामीले कहिले ध्यान दिएका छौँ कि हामी रिसको कारणले भन्दा पनि रिसबाट उब्जिएका विभिन्न कारणहरूले धेरै दुखी हुन्छौँ। त्यसैले हामीले अरूमाथि रिस देखाउनको सट्टा ती कारणहरूलाई हटाउनुपर्छ जसले हामीलाई रिस उठाउँछ र कष्ट दिन्छ। कुनै पनि समस्याको समाधान रिसले हुँदै हुँदैन। त्यसैले कसैलाई केही भन्नु या गर्नु अघि अलिकति सोच विचार गरेर गर्नुपर्दछ, बोल्नुपर्दछ। यदि हामी कुनै काम शान्त मनले गर्छौँ भने त्यसमा 100% सफल हुने सम्भावना हुन्छ। तर त्यही काम रिसले गर्छौँ भने त्यसमा 100% असफलता हुने निश्चित नै हुन्छ। रिस उठ्दा हामीले यो पनि सोच्नु पर्दछ कि हामीले बोलेको नराम्रो शब्द या गालीले अर्को व्यक्तिको मनमा कस्तो चोट पुग्छ होला भनेर। यदि त्यही व्यक्तिले हामीलाई नराम्रो भन्छ र गाली दिन्छ भने हामीलाई कस्तो महसुस हुन्छ त्यो पनि सोच्नुपर्ने हुन्छ। संसारका हरेक महान व्यक्तिहरूले रिस नगर्नका लागि सल्लाह दिएका छन्। क्रोधको विषयमा आचार्य चाणक्य भन्दछन् कि क्रोध यमराज जस्तै हो। जो मानिस हरेक समय रिस गरिरहेको हुन्छ त्यो मानिस जीवनमा कहिले सफल व्यक्ति बन्न सक्दैन, सुख शान्तिसँग बस्न सक्दैन। ऊ केवल अरूलाई दोष दिन्छ, रिस गर्छ र आफै पिल्सिरहन्छ, पश्चातापको आगोमा जलिरहन्छ। मानिसलाई कहिले रिस नै नआओस् भन्ने कुरा पनि प्राय असम्भव जस्तै लाग्छ। आफ्नो अनुकूल काम नहुँदा मानिस रिसाउँछ नै। आवेगमा आएर क्रोधित हुनु मानिसको एक स्वभाव हुन्छ। उसले आफूले केही गर्न नसक्दा रिस गर्छ। अरूलाई आफूभन्दा तल राख्न अथवा आफ्नो अधीनमा राख्नको लागि पनि रिस गर्छ। तर त्यही काम अथवा त्यही व्यवहार हामीले रिसाएर गर्नको सट्टा प्रेमले गर्यौँ भने कुनै पनि समस्याको समाधान राम्रोसँग हुनेछ र त्यो गर्न सम्भव पनि हुन्छ। तर त्यो हामी गर्न चाहँदैनौँ। धेरै पटक हामीले देखेका छौँ होला अनि महसुस पनि गरेका छौँ होला कि कसैलाई रिस गरेर केही काम गर्न लगाउँदा ती काम बन्ने पनि गर्दछन्। तर हामी त्यतिखेर भ्रममा बाँचिरहेका हुन्छौँ र कहिल्यै बुझ्न सक्दैनौँ कि त्यो बनेको काम हाम्रो क्रोधको अनि रिसको कारणले नभएर कसैको डर र बाध्यताको कारणले पनि हुन सक्दछ भनेर। मालिकले आफ्नो नोकरलाई, हाकिमले आफ्नो कर्मचारीलाई, शासकले आफ्नो सेनालाई, शिक्षकले आफ्ना विद्यार्थीहरूलाई, पति पत्नीले आफ्नो बच्चालाई रिस गर्दै गरेको देख्न सकिन्छ र काम बन्दै गरेको पनि देख्न सकिन्छ। तर हामीले बुझ्नुपर्छ कि त्यो काम क्रोधका कारण नभई डरका कारण अनि बाध्यताका कारण भइरहेको छ भनेर। रिस गरेर गराएको त्यही काम हामीले प्रेमले पनि गराउन सक्छौँ भन्ने कुरा मुख्य रूपले बुझ्नुपर्ने हुन्छ। यो पनि सत्य हो कि हामी जसप्रति रिसाएर धेरै क्रोधित हुन्छौँ र उसलाई जे मनमा मुखमा आउँछ त्यो भन्छौँ। केही बेरपछि जब हाम्रो रिस शान्त हुन्छ, हामीलाई तुरुन्तै महसुस हुन्छ कि जे भयो त्यो कुनै पनि हिसाबले राम्रो भने भएन, मैले त्यसो भन्न र गर्न हुँदैन थियो। यस्तो बितिसकेको समयमा पछुतो गर्नको सट्टा यदि हामीले पहिले नै रिस नगरेको भए कति राम्रो हुन्थ्यो होला। अबदेखि हामी कहिले रिस गर्दैनौँ भनेर त भन्न म सक्दिनँ, तर हामीले रिसलाई कम गर्ने प्रयास भने अवश्य गर्न सक्छौँ। यो भने म भन्न सक्दछु। यसलाई हाम्रो जीवनको बानी बनाउन सक्छौँ र पूर्ण रूपमा कहिले रिस नगर्ने हुन सक्छौँ। साथीहरू, यो हामीले बुझ्नु पर्दछ कि क्रोधले कसैको भलो हुँदैन। क्रोध आगो जस्तै हो।
यदि हामीले क्रोधलाई आफ्नो वशमा राख्ने प्रयास गर्दैनौँ भने अवश्य हामी आगोमा सधैँ जल्नुपर्ने नै हुन्छ। संसारमा रहेका प्रत्येक प्राणीले क्रोध अर्थात् आफ्नो रिसलाई काबुमा राखेर चतुराईपूर्वक जीवन सञ्चालन गर्नुपर्दछ। यसबाट मात्र लाभ हुनेछ। तसर्थ साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यदि तपाईले यो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोस् ताकि आउने दिनमा यस्तै भिडियोहरू तपाईसम्म पुगिरहोस्। यस भिडियोबाट भने बिदा चाहन्छु। हवस् त, नमस्ते।